जब कुल पूजा आउनुभन्दा 3 दिन अघिदेखि भान्जाको यति ठुलो महत्त्व हुन्छ रे श्रद्धालु भक्तजन। यतापट्टि श्राद्धमा पनि छोरीको छोरो भनेको हुन्छ, यतापट्टि पनि गएर चाहिँ कुलले पनि दिदी बहिनीको छोरोहरूले अन्त कति महत्त्व छ यहाँ, हैन? किनकि कुल देवताले यति मान्छन् कि त्यो भान्जा बाबुलाई कुरा नगरौँ। अब कुल पूजा गर्नुभन्दा 3 दिन अगाडिदेखि नै भान्जाको सम्मान गर। जुन वंशमा मामा उत्पन्न भएका हुन्छन् त्यही वंशमा सँगसँगै भान्जो हुन्छन्, किनकि मामा र भान्जा भनेको त एक रथका दुई पाङ्ग्रा हुन्। कुल देवता मान्दाखेरि कोहीको मामा आएका हुन्छन्, कोहीको भान्जा आएका हुँदैनन्, कोहीको मामा हराए पनि तर भान्जोले त्यो कार्य सम्हालिरहेका हुन्छन्, किनकि भान्जो बाबुलाई त्यतिसम्म अधिकार दिएको हुन्छ मामाले। जसले कुल पूजा छ 3 वर्षमा एकपल्ट गरिन्छ, अब 3 दिन अगाडिदेखि यो काम गर।